अनि हरेक पास्टर के चाहन्छ भने आफू पछिको चेलाहरू, अगुवाहरू, लिडर्सहरू, डिकनहरू, अरू जो जति छन्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँसँग परमेश्वर हुनुहुन्छ, तपाईँलाई जे ठिक लाग्छ गर्नुहोस्, म तपाईँलाई तन मनले साथ दिनेछु।
कतिपटक हामी अगाडिको स्थान चाहन्छौँ, तर पछाडिकोमा झन् कति धेरै आशिष छ भने आज धेरै मान्छेलाई थाहा छैन।
पावलको जीवनमा तिमोथीको उपस्थितिले, तिमोथीको प्रार्थना र सहायताले उनले धेरै रिलिफ महसुस गरेका छन्। तपाईँको आगमनले, तपाईँको उपस्थिति, तपाईँको सेवाले, तपाईँको प्रमुख अगुवाले एउटा रिलिफ महसुस गरोस्, एउटा छुटकारा महसुस गरोस्, एउटा आशिष महसुस गरोस्।
कतिपटक अब पास्टर उपस्थित भएन भनेर धेरैपटक चित्त दुखाइ हुन्छ, मन दुखाइ पनि हुन्छ होइन। अनि त्यसमा चाहिँ हामीले के बुझ्नुपर्छ, पास्टर चाहिँ मानिस नै हुनुहुन्छ, हो अभिषिक्त जन हुनुहुन्छ, तर पवित्र आत्मा हुनुहुन्न। जता पनि एकै ठाउँमा एकैचोटि धेरै कुरा गर्न सक्नुहुन्न, त्यो कुरा बुझ्नुपर्छ।
पावल जेल गएको बेलामा उसले चाहिँ मण्डली फुटाउन सक्थ्यो, बाहिर हिरो बन्न सक्थ्यो, म चाहिँ ए पावल त जेल भयो, कहिले आउने, त्यहाँभित्र मर्ने हुन् कि के हो कसो हो थाहा छैन होइन भनेर उनले त्यति बेला पावल जेलमा हुँदा उनले तिनवटा कुरा, उनले धेरै उनी होसियार थिए।
पास्टर छ, पास्टरले पास्टरको मर्का बुझ्दैन, अगुवाले चाहिँ आफ्नो पास्टरको मर्का बुझ्दैन भने झन् विश्वासीले झन् बुझ्दैनन्, झन् अब अन्य जातिले झन् बुझ्ने कुरै भएन। त्यसैले हामी चाहिँ त्यस्तो अगुवा हुनुपर्छ कि पास्टरको हृदयलाई बुझिदिने।
जब एलिसाको आगमन भयो, कहिल्यै पनि उनी चाहिँ डिप्रेसनमा गएनन्, मर्छु प्रभु म एक्लो छु भनेनन्। हरेक एलिसाको आगमनले एलियाहरू डिप्रेसनबाट र एक्लोपनबाट, सक्दिनँ भन्नेबाट, डरबाट मुक्त हुनु जरुरी छ। एकल काँटे भएर हुँदैन, एक्लै एक्लै दौडेर हुँदैन प्रियहरू। हरेकलाई तिमोथी चाहिन्छ, हरेक तिमोथीलाई पावल चाहिन्छ। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। आज हामी पावल र तिमोथीको आत्मिक घनिष्ठ सम्बन्धको बारेमा कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ पास्टर मन्जिल श्रेष्ठ, अनि उहाँ चाहिँ हाम्रो प्रशस्त कटनी मण्डलीको सहायक पास्टर पनि हुनुहुन्छ, वर्सिप पनि लिडर पनि हुनुहुन्छ। त्यसका स्वागत छ।
धन्यवाद, जय मसीह।
जय मसीह। सबै ठिक छ?
हजुर, एकदम ठिक छ।
ल, हामी अलिकति छलफल गर्नेछौँ। म एउटा पद पढेर हामी डिस्कसमा जानेछौँ। फिलिपी 2 अध्याय खोल्न सक्नुहुन्छ अनि तपाईँले पनि फिलिपी 2 अध्यायको 19 देखि 22 सम्म हामी पढेर पढौँ है त। यहाँ यसो लेखेको छ, म तिमीहरू कहाँ तिमोथीलाई चाँडै पठाउन प्रभुमा आशा गर्दछु, ताकि तिमीहरूको समाचार पाएर म पनि प्रसन्न हुन सकौँ। तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। 21मा, येशू ख्रीष्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्, तर तिमोथीको योग्यता त तिमीलाई थाहै छ कि जसरी छोराले बाबुको सेवा गर्दछ त्यसरी नै तिनले मसँग सुसमाचारको काममा सेवा गरे। अनि यहाँ पावलले तिमोथी जस्तो तिम्रो मण्डली, अब पावलले फिलिपीलाई भन्दैछन्, तिमोथी जस्तो राम्रो वास्ता गर्ने, फिक्री गर्ने होइन, तिमीहरूको वास्ता गर्ने कोही छैन। अनि पहिलो कुरा तिमीहरूको वास्ता गर्ने, दोस्रो कुरो मेरो पनि वास्ता गर्ने है। अनि त्यस्तो बताएका छन्। त्यसले गर्दाखेरि तिमोथी कति असल छन् क्या। अनि यहाँबाट हरेक सहायक अगुवामा हुनुपर्ने गुणहरू है यहाँ बताइएको छ, कसरी चाहिँ एउटा चाहिँ। त्यस कारणले यहाँबाट के बताउन चाहनुहुन्छ, अलिकति बताउँदै गर्नुहोस्।
म चाहिँ यसमा के बताउन चाहन्छु भने तिमोथी चाहिँ धेरै असल अगुवा, राम्रो चेला पनि थिए होइन। तिमोथी आफै पहिलेदेखि क्रिस्चियन हो एक हिसाबले भने, उसको अब तीन पुस्ते क्रिस्चियनको एउटा ब्याकग्राउन्ड छ। तर पछि उसले पावललाई भेटिसकेपछि ऊ यति धेरै दिलो ज्यानले पावललाई सहायता गर्ने बन्यो कि ऊ एक हिसाबले विश्वासमा आत्मिकी पिता पनि भनेका छन् पावललाई। अनि हामीले एउटा बुक पनि पढ्दै थियौँ, अनि त्यहाँ मैले पढ्दै गर्दाखेरिमा चाहिँ एकदम आशिष लाग्यो कि तिमोथीको चाहिँ अब अरू आफ्नो पर्सनल सेड्युलहरू, पर्सनलहरू कामहरू, अनि आफ्नो हुन्छ नि अब कतिवटा आफ्नो घरको काम हुन्छ, आफ्नो व्यवहारिक काम हुन्छ, कतिवटा आफ्नो योजनाहरू हुन्छ, त्यो नै थिएन अरे होइन। उसको एउटै मात्र काम भनेको चाहिँ के काम भन्दाखेरिमा पावलको के काम छ त्यही काम, पावलले जे भन्छ त्यही काम। अनि त्यसरी चाहिँ तिमोथी चाहिँ एकदमै पावलका प्रिय व्यक्ति बने भनेर हामीले पढ्दै थियौँ होइन। अनि वास्तवमा त्यो मण्डली अनि स्थापना गर्ने, अगाडि बढाउने त पावल हो नि। पावलले चाहिँ सोच्नुपर्ने हो चाहिँ त्यो फिलिपीको मण्डलीको बारेमा चाहिँ पावलले अगाडि सोच्नुपर्ने हो होइन। धेरै सोचे होला उसले पनि, तर तिमोथीले चाहिँ झन् अझ पावललाई उसको बोझ बोकिदिनको लागि चाहिँ अनि तिमोथीले चाहिँ फिलिपीको मण्डलीको बारेमा सोच्यो भनेर हामी पाउँदछौँ। अनि आज हामी पनि कतिपटक होइन अनि पास्टरलाई सहायता गर्ने भनेको चाहिँ अब जस्ट शारीरिक रूपमा मात्रै होइन, तर अनि मानसिक रूपमा पनि, भावनात्मक रूपमा पनि, आत्मिक रूपमा पनि दर्शन बोकेर अनि जसरी तिमोथीले पावललाई सहायता गरे त्यसरी नै हामी चाहिँ अनि पास्टरलाई, आफ्नो अगुवालाई चाहिँ सपोर्ट गर्न सक्छौँ त्यसरी चाहिँ। अनि म एकदम आशिष लाग्यो उहाँबाट चाहिँ।
एउटा कुरा के छ भने यहाँनिर भन्छन् उनले, तिनी जस्तो साँचो मनले तिमीहरूको कल्याणको चिन्ता गर्ने मानिस अरू कोही छैन। ख्रिस्टका कुराको वास्ता नगरी तिनीहरू आफ्नै स्वार्थ खोज्छन्। 21 पद भन्छ, धेरै जसो मान्छेहरू स्वार्थी छन्। स्वार्थी दुनियाँमा, एकदमै अहङ्कारी दुनियाँमा, एकदमै मै कसरी उचालिने होला, मेरै कसरी नाम आउने होला, मै कसरी ठुलो हुने होला, मेरै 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 भन्ने दुनियाँमा उनले कहिले पनि आफ्नो नाम होइन, पावलको सेवकाईको लागि सोचिरहेका छन्। उनले चाहिँ फिलिपीको मण्डलीको बारेमा सोचिरहेका छन्। परमेश्वरले पावललाई हालिदिएको दर्शनको बारेमा उनले सोचिराखेका छन्, होइन। अनि पहिलो कुरा उनी निस्वार्थी छन्। दोस्रो कुरो है, अनि अरूको हित, अरूको भलाइ, कम्ती मान्छेले अरूको भलाइ, मैले कसरी यिनको भलाइ गर्ने होला, मैले अरूको भलाइ कसरी गर्ने त? मान्छेहरू आफ्नो भलाइ खोज्छ क्या, म कसरी चाहिँ, मेरो कसरी चाहिँ, म कसरी भन्दै गर्दाखेरि अघि पास्टर मन्जीले पनि भन्दै गर्दा पावलको दर्शनलाई तिमोथीले आफ्नो दर्शन बनाए।
दर्शन बनाए,
भन्न खोजेको उनको आफ्नो दर्शन थिएन।
आफ्नो दर्शन थिएन, पावलको दर्शन जे हो त्यही दर्शन। एकपटक म अनि केही वर्ष अगाडि स्पिरिट अफ फेथ चर्चमा चाहिँ जाने मौका पाएँ। अनि त्यहाँ सन्डे सर्भिस सकियो, त्यसपछि अनि त्यति बेला भर्खरै बाइबल स्कुल भर्खरै पढ्न लागेको विद्यार्थीहरूलाई चाहिँ त्यहाँको चर्चको अरू अगुवाहरूले चाहिँ सिकाउँदै हुनुहुन्थ्यो, अब इन्ट्रोडक्सन दिँदै हुनुहुन्थ्यो। अनि त्यहाँ एकजना वर्सिप लिडर हुनुहुन्थ्यो जसको मैले वर्सिप हेर्थेँ अनलाइनमा। अनि त्यहाँ अनि उहाँ सिस्टरले चाहिँ अगाडि एउटा के भन्नुभयो, मलाई एकदमै अहिलेसम्म टच भएको अनि मलाई मन परेको चाहिँ के छ भने, अनि मेरो सपना, मेरो दर्शन चाहिँ मेरो पास्टरको दर्शन पुरा गर्नु हो भन्ने कुरा एकदम मलाई त्यति बेला पनि एकदमै आशिष लाग्यो। अनि आज पनि मलाई एकदमै यो पावल र तिमोथीको बारेमा पढ्दै गर्दा चाहिँ कतिपल्ट हाम्रो आफ्नो दर्शन हुन्छ होइन, आफ्नो दर्शन यो मेरो इन्फ्लुएन्स बढाउने, मलाई मतिर चाहिँ मान्छे तान्ने कसरी हुन्छ, मतिर चाहिँ मान्छेहरू सबै झुम्मियोस् होइन, आफूतिर तान्ने धेरैको ऊ हुन्छ। अनि त्यसपछि चर्च फुट्छ अनि परमेश्वरको योजनालाई चाहिँ अलिकति बाधा ल्याइरहेको हुन्छ। तर आज चाहिँ हामीले चाहिँ कसरी हुन्छ आफ्नो चर्चको पास्टरलाई, अगुवालाई, अनि पास्टरले जे दर्शन बोक्नुभयो त्यसमा चाहिँ सपोर्ट गर्ने व्यक्तिहरू धेरै आवश्यकता छ। अनि त्यसैले चाहिँ अनि त्यस्तो व्यक्तिहरू चाहिँ आज हामी बन्नुपर्छ भन्ने पनि मलाई त्यो लाग्छ।
विशेष गरेर त्यो स्पिरिट अफ फेथ चर्चको वर्सिप लिडर थियो त्यो बहिनी, उनको लक्ष्य नै पास्टर जोनको लक्ष्यलाई पुरा गर्नु होइन, किनभने पास्टर आफै एक्लैले त्यो लक्ष्य पुरा गर्न सक्दैन नि त।
पुरा गर्नु।
उसलाई पनि धेरै मान्छे चाहिन्छन्, धेरै सहायक लिडरहरू, सहायक पास्टरहरू, दिलो ज्यानले सेवा गर्ने तिमोथी जस्ता मान्छेहरू धेरै चाहिन्छन् है। एउटा मलाई यहाँनिर पहिलो सामुएल 14 अध्यायमा जोनाथनको हतियार बोक्ने मान्छेको बारेमा हुन्छ, 7 पदले भन्छ क्या, पहिलो सामुएल 14:7 पढिदिउँ त त्यो 14:7, मलाई मजा लाग्यो।
पहिलो सामुएल 14:7, तिनका हतियार बोक्ने मानिसले जवाब दियो, तपाईँलाई जे ठिक लाग्छ गर्नुहोस्, अघि बढ्नुहोस्, तपाईँ जे गर्नुहुन्छ म तन मनले तपाईँलाई साथ दिन्छु। आमेन।
आमेन आमेन। हरेक पास्टरले यही चाहन्छ क्या, यहाँनिर राखौँ जोनाथनलाई पास्टर राखौँ, हतियार बोक्नेलाई सहायक पास्टर या चाहिँ अगुवा अथवा उसको। अनि हरेक पास्टर के चाहन्छ भने आफू पछिको चेलाहरू, अगुवाहरू, लिडर्सहरू, डिकनहरू, अरू जो जति छन्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँसँग परमेश्वर हुनुहुन्छ, तपाईँलाई जे ठिक लाग्छ गर्नुहोस्, म तपाईँलाई तन मनले साथ दिनेछु होइन। अब त्यो चाहिन्छ। अब कुरा काट्ने मान्छेको चाहिएको होइन, खुट्टा तान्ने मान्छे चाहिएको होइन, होइन। तर यस्तो किसिमको सपोर्ट गर्ने प्रियहरू, यदि तपाईँ कोही हेर्दै हुनुहुन्छ जो सहायक स्थानमा हुनुहुन्छ, अगुवामा हुनुहुन्छ, डिकनमा हुनुहुन्छ, मण्डलीमा आफ्नो पास्टरलाई सहायता गरिराख्नु भएको छ भने यो कुरा आफ्नो पास्टरलाई आजै गएर भन्नुहोस्, तपाईँलाई म तन मनले साथ दिनेछु होइन। तिमोथीले पावल जेल गएको बेलामा उसले चाहिँ मण्डली फुटाउन सक्थ्यो, बाहिर हिरो बन्न सक्थ्यो, म चाहिँ ए पावल त जेल भयो कहिले आउने, त्यहाँभित्र मर्ने हुन् कि के हो कसो थाहा छैन होइन भनेर उनले त्यति बेला पावल जेलमा हुँदा उनले तिनवटा कुरा, उनले धेरै उनी होसियार थिए। आफ्नो फाइदा र लाभको लागि उनले कुनै कदम चलाएनन्, चर्च फुटाउने कुरामा उनले कहिले कदम चलाएनन्, अनि पावलकै लक्ष्यमा उनले साथ दिए। अनि पावलको अनुपस्थिति, पावल नहुँदा पावलको माग पुरा उनले गरे। त्यो भएर पावलले भन्छन् तिमीहरूको वास्ता गर्ने तिमोथी जस्तो अर्को मान्छे मैले पाएको छैन, तिमोथी जस्तो अर्को मान्छे। त्यस कारणले अगुवाले पनि कम्प्लिटली भरोसा गरोस् क्या। अनि त्यहीँ आशिष छ, त्यहीँ उन्नति छ। सबैजना दाउद जस्तो हुन सक्दैन। दाउदका पनि हतियार बोक्ने मान्छेहरू थिए तिनजना होइन, तिनीहरू चाहिँ दाउद चाहिँ गढीमा हुँदा तिर्खा लाग्दा उनीहरूले परिस्थितिको पङ्क्ति छेडेर गएर आफ्नो ज्यानको बाजी लाएर उनीहरूले पानी ल्याए। दाउदले त्यो पानी खाएनन्, किनभने उनीहरूको प्राणको रगतको मूल्य थियो भनेर उनले खनाइदिए। त्यस कारणले तन मन दिलो ज्यानले सहायता गर्नु पनि अनि असल कुरा हो। दोस्रो सामुएल 23 अध्यायमा हेर्नु भने पावलका वीर मानिसहरू थिए जो साँच्चै नै दिलो ज्यानले त्यो गर्थे। त्यस कारणले जब हामीले कतिचोटि मेगा चर्चको कुरा सोच्छौँ नि, मेगा चर्चको लागि mega love, mega respect, mega सपोर्टरहरू पनि चाहिन्छ, ठुलो हृदय। त्यस कारणले तिमोथीको चाहिँ एकदम त्यो बानी मलाई साह्रै मन पर्यो, साह्रै मन पर्यो। उनी भरपर्दा थिए है। त्यस कारणले यो कुराहरू छ। अनि तिमोथीका अरू के के योग्यता साह्रै मनपर्छ?
तिमोथी चाहिँ एकदमै अब होइन पावलको दर्शनलाई बोक्ने। अब तिमोथी भन्दै गर्दा तिमोथी चाहिँ एक हिसाबले भन्यो भने अब बिहाइन्ड the scene होइन, पर्दा पछाडि रहेर काम गर्ने पावलै थिए, किनकि दुवैजना एउटै मनको भएर चाहिँ त्यो दर्शनलाई बोकेर हिँड्ने भन्छ होइन। त्यसरी कतिपटक हामी अगाडिको स्थान चाहन्छौँ, तर पछाडिकोमा झन् कति धेरै आशिष छ भने आज धेरै मान्छेलाई थाहा छैन। बाइबलमा हेऱ्यो भने जति पनि हिरोहरू छन् ती सबै पछाडि बसेकाहरूको चाहिँ झन् स्टोरी चाहिँ झन् धेरै खतरनाक छ। जस्तै तपाईँलाई केही उदाहरण दिनु पऱ्यो भने अब योसेफ हेऱ्यो भने योसेफ चाहिँ फ्रन्ट लाइनर होइन, ऊ चाहिँ पछाडि रहेर काम गर्ने व्यक्ति थिए। बुबाले जे भने मान्ने, त्यसपछि ऊ दाईहरूमध्ये ऊ हिरो बन्यो। उमेरमा चाहिँ रुबेन हुनुपर्ने हो अगुवा, तर योसेफ चाहिँ अगुवा कसरी भन्दै पछाडि रहेर पनि बाबाले जे भन्यो मान्ने, जे भन्यो मान्ने। पछि के भयो, बाधा आयो, पोथिफर घरमा पुग्यो, अनि पोथिफरको पनि सहायक हो होइन। त्यसपछि त्यहाँ पनि बाधा आयो, पछि फेरि जेलमा पुग्यो। तर पछि के भयो, पुरा मिश्रलाई खुवाउने, विश्वलाई नै खुवाउने एकजना मात्रै व्यक्ति को थिए, योसेफ थिए। तर ऊ सधैँ राजाको पछाडि, पोथिफरको पछाडि, बाउको पछाडि रहेर काम गरे। पछि यति धेरै अनि प्रख्यात भए, यति धेरै आशिषित भए कि विश्वलाई नै खुवाउने व्यक्ति योसेफ बने। रुथको घटना हेर्छौँ भने रुथ पनि त अब एक हिसाबले अन्य जाति स्त्री थिइन् होइन, ऊ त झन् अब मुक्ति पाउने योग्य पनि होइन, अन्य जाति थिइन् त्यति बेलाको। तर नाओमीसँग टाँसिरहिन्, नाओमीसँग टाँसिरहेको कारणले पछि दाउदको जिजी बजै बन्यो, येशूको वंशमा पर्न आए होइन।
Amen. Wow.
कति धेरै आशिष। अहिले रुथलाई त एउटा 10वटा छोरा बराबरको एउटा स्त्री मान्छन् होइन।
Wow.
रुथको त्यो भक्तिको कारणले, समर्पणताको कारणले तपाईँ जहाँ गए म त्यही जान्छु। उसले त वास्तवमा नाओमीलाई भनेको, परमेश्वरलाई भनेको त होइन नि। तर त्यो भन्दै गर्दा चाहिँ उसले परमेश्वरलाई भेटाए, भन्दै गर्दा चाहिँ उसले चाहिँ परमेश्वरको दर्शन भेटाए, भन्दै गर्दा चाहिँ ऊ येशूको वंशमा परेकोलाई थाहै थिएन। तर जब हामी अगुवाको दर्शनमा सपोर्ट गर्छौँ तब ऊ पनि आशिषित हुन्छ अनि ऊ पनि झन् उचालिँदै जान्छ। अनि अब जोनाथन त्यस्तै छ होइन। अब यूहन्ना बप्तिस्मा दिने यूहन्नाले पनि येशू ख्रीष्टकै बाटो बनाउनु भएको कुरा छ होइन। अब तिमोथी त्यस्तै, अब भनिरहनु पर्ने तिमोथी त्यस्तै। जब हामी चाहिँ ब्याकमा रहेर अनि परमेश्वरको जनलाई, अगुवालाई, परमेश्वरको दर्शन पुरा गर्न चाहिँ अगाडि बढ्छौँ, हामी झन् धेरै उचालिन्छौँ होइन। एउटा स्टोरी छ नि नेपालमा अब होइन, अनि त्यो हिमाल चढ्दै गर्दा भरिया बोक्दै बोक्दै उसलाई सपोर्ट गरेको गरे गरे धकाल्दा धकाल्दा ऊ आफै पनि अनि सबैभन्दा पहिलो सगरमाथा चढ्ने व्यक्ति बन्न पुगे।
त्यो तेन्जिन नर्गे शेर्पा।
तेन्जिङ शेर्पालाई गर्दा गर्दा ऊ आफै पनि पहिलो व्यक्ति बने। वास्तवमा पहिलो व्यक्ति एकजना हुनुपर्ने हो, तर दुवैजना पहिलो व्यक्ति हो।
हो।
सायद उनीहरूले सल्लाह गरेर ल हामी दुईजनै गरौँ भनेर गरे कि कसरी गरे थाहा भएन, तर पहिलो हिमाल चढ्ने व्यक्ति को भन्यो भने दुईजनाकै नाम आउँछ होइन। त्यसैले हामी चाहिँ अरूलाई सपोर्ट गर्दै गर्दा, धकाल्दै गर्दा, माथि उचाल्दै गर्दा हामी पनि आशिषित हुन्छौँ। त्यो झन् पछाडि रहेर सपोर्ट गर्ने व्यक्तिहरूको झन् धेरै आशिष छ होइन। यो त्यस्तै मोसालाई सहायता गर्ने, अहिले मोसा मिनिस्ट्री भन्ने प्रायः मैले धेरै सुनेको छैन, जोसुवा मिनिस्ट्री सुनेको छु होइन। तिमोथी मिनिस्ट्री अथवा तिमोथीको खोजी, तिमोथी चेलापन तालिम अरू धेरै हामी पाउँछौँ। जब हामी पछाडि रहेर चाहिँ हामी अगाडि रहेको व्यक्तिलाई सपोर्ट गर्छौँ, पछाडि रहेको व्यक्तिको झन् धेरै आशिष छ, झन् धेरै इनाम छ। त्यसैले कसरी हुन्छ हामी चाहिँ अगुवालाई सपोर्ट गर्ने, आफ्नो पास्टरलाई सहायता गर्ने, एउटै मनको रहेर होइन। हुन त मिल्दैन, अब मान्छे फरक हो, अब पास्टर कहाँ जन्मेको कसरी हुर्केको, अब आफू कहाँ जन्मेको कहाँ हुर्केको त मिल्दैन, तर पनि एउटै मनको रहेर चाहिँ हामी त्यसरी एकता रहेर हामी काम गऱ्यो भने चाहिँ परमेश्वरको राज्यमा धेरै ठुलो प्रभाव पार्न सक्छौँ।
एउटा कुरा मन पर्यो, रुथको कुरा आयो। रुथले आफ्नो सासूलाई जो चाहिँ अब नाओमीलाई तपाईँ जहाँ जानुहुन्छ म जान्छु भन्छ होइन, उसले छोड भनेको, उसले जाऊ जाऊ जाऊ, मेरो लागि तिमी मेरो पछि लागेर कुनै पाउँदैन, केही पाउँदैन, म विधवा छु, मेरो छोरो पनि छैन, मसँग धन छैन, मसँग जग्गा छैन, मसँग सेभिङ एकाउन्ट छैन, अथवा मसँग कुनै पनि छैन, तिमी जाऊ, तिम्रो भलाइ त्यहीँ छ, जाऊ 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 भनेर भने। अनि रुथले के भन्छन्, मलाई जाऊ भनेर नभन्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म जान्छु, तपाईँलाई म छोड्दिनँ, अनि तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ बस्छु, तपाईँ जहाँ खानुहुन्छ खान्छु, तपाईँ जहाँ तपाईँका मान्छे मेरा मान्छे हुनेछन्, अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्, अनि तपाईँ जहाँ मर्नुहुन्छ र गाडिनुहुन्छ म त्यहीँ मर्छु गाड्छु। अनि त्यो किसिमको सम्बन्धले उनको लागि धेरै ढोका खुल्यो। अनि पछि चाहिँ बेथलेममा सबैभन्दा धनाढ्य बोअज धनाढ्य मात्रै होइन कि ऊ चाहिँ धर्मी मान्छे हो। स्वर्गले अब बोअज त अब मत्ती 1 अनुसार चाहिँ येशूको वंशवाणीमा पर्छन्। त्यसले गर्दाखेरि उनी कतिचोटि सेक्रिफाइस पनि चाहिन्छ, बलिदान होइन, त्यो किसिमको हृदय बोक्नु जरुरी छ है।
बलिदान
त्यस कारणले उनले त्यहाँ पुगिन्। त्यस कारणले सेवा मात्रै होइन, सेवाको साथमा परमेश्वरले देख्नुभयो भने मेवा पनि। अघि भन्यो भने यहोशूको कुरा आयो अलिकति, मोसाको पछि पछि 40 वर्ष हिँडे।
40 वर्ष।
उनले कहिले पनि होइन यी मान्छेहरूलाई चाहिँ अब विभिन्न समय त्यहाँ दुःखको बेला थियो, अभावको बेला थियो, पानी नपाएको थियो, गनगनाउने अवसर थियो, मोसाको विरुद्ध सबै गनगनाएको बेला यहोशू कहिले गनगनाएनन्, कालेब गनगनाएनन्, तर परमेश्वरले उनीहरूलाई पछि झन् वीर्य। मोसाले त समुद्रलाई लट्ठी हान भनेर सुनेर, आवाज सुनेर अनि समुद्रलाई लाल सागरलाई दुई भागमा विभाजन गरे मोसाले। तर यहोशूले आवाज नसुने पनि यस्तो विश्वासमा बढेका थिए कि सूर्यलाई नै त त्यहीँ रोकी, चन्द्रमा पनि त्यहीँ रोकी, गिबोनमा अडी भनेर भने। उनले त्यतिखेर त्यहाँ लेखेको छैन कि परमेश्वरले तिनलाई चाहिँ सूर्यलाई रोक भन्नु भएन, तर उनमा त्यो आफै विश्वास थियो, त्यति बढे। तर त्यहाँनिर सिक्रेट के पनि हो भने एउटा वचन छ भने साथै अधीनता चाहिँ 40 वर्षको छ। That's a long time है। धेरैजना म गर्छु म गर्छु भन्छ, लास्टमा गएर न ऊ गर्छ न कसैको सपोर्टमा हेरेको हेरे। त्यस कारणले that's a secret है। त्यस कारणले सहायक अगुवाले त्यो जोनाथनको जस्तो दिलो ज्यानले सहायता गर्नु, भरोसायोग्य हुनु, वफादार हुनु जरुरी छ। धेरैजना वफादार हुनु त हुँदैन भन्छ, अनि आशिष पनि हुँदैन। जो वफादार छैन आफ्नो मुख्य अगुवाप्रति आशिष पनि हुँदैन। परमेश्वरले सँगसँगै उचालिनुहुन्छ। जस्तै अघि तेन्जिङ नोर्गे शेर्पा अब होइन एल्मिन हिलारीको जो चल्यो नि, सगरमाथाको चुचुरामा गए, अनि उनी भरिया पनि त्यहाँ पुगे, तर उनी पनि माथि पुगेर सफलता पाएको पत्तै भएन, पत्तै भएन। त्यस कारणले परमेश्वर चाहनुहुन्छ कि जुन टिममा तपाईँ हुनुहुन्छ सँगसँगै बढेको, सँगसँगै अगाडि बढेको। प्रियहरू, मलाई लाग्छ यदि मुख्य पास्टर धेरै स्वार्थी भयो भने उही जान सक्दैन क्या। उसँग पनि मन हुनु जरुरी छ, उसँग पनि निस्वार्थी हुनु जरुरी छ, अनि धेरै ध्यान अरूको लागि पनि हुनु जरुरी छ। अनि त्यो the same time चाहिँ सहायक अगुवाले पनि दिलो ज्यानले रुथको जस्तो, तिमोथीको जस्तो। अनि तिमोथीको त्यो योग्यता चाहिँ साह्रो मन पर्यो। अनि यहाँ के भन्छन्, अनि तिमोथीलाई पावलले भन्छन् फिलिपी 2 विशेष गरेर 22 पदमा, तिमोथीको योग्यता त तिमीलाई थाहा छ कि जसरी छोराले बाबुको सेवा गर्दछ त्यसरी नै तिनले मसँग सुसमाचार काममा सेवा गरे। यहाँनिर रिलेसनसिप, उनीहरू पावलले बिहा गरेका थिएनन्, म जस्तो एक्लै भइदियो नि तिमीहरू ठिकै हुन्छ सुसमाचारको लागि भन्छन्, तर यहाँनिर आत्मिक पिताको कुरा गरिरहेका छन्। वाह, जसले दिलो ज्यानले सहायता गर्ने, जसले सारा हृदयले सेवा गर्ने, अफकोर्स परमेश्वरको सेवा गर्दै गर्दाखेरि अनि त्यसमा पनि इनाम छ। मलाई लाग्छ यत्तिको सेवा गरिसकेपछि परमेश्वरले पावललाई मात्रै मुकुट दिनु भएन, उनलाई पनि मुकुट दिनुभयो। त्यस कारण त्यो किसिमको सम्बन्ध हुनु जरुरी छ।
आफ्नो अगुवाहरूलाई पीडा पर्दा उनलाई पीडा परे जस्तै, आफ्नो बाउलाई पीडा परे जस्तै दिलो ज्यानले सहयोग गर्नु जरुरी छ। साथै बाउमा पनि त्यो किसिमको सम्बन्ध हुनु जरुरी छ। एकल काटे भएर हुँदैन, एक्लै एक्लै दौडेर हुँदैन प्रियहरू। हरेकलाई तिमोथी चाहिन्छ, हरेक तिमोथीलाई पावल चाहिन्छ, होइन? पावलले कति धेरै अर्थ दिएका छन्, बढाएका छन्, वास्ता गरेका छन् है। त्यस कारणले अनि यो आत्मिक सम्बन्धमा पनि कतिले भन्ला ए यो त झुटा शिक्षा, आत्मिक बाउ चाहिँदैन भने। आत्मिक बाउ चाहिन्छ। आत्मिक बाउ भएन भने स्पिरिचुअल टुहुरा भइन्छ, पृथ्वीमा डोर्याउने। मेन्टरसिप, लिडरसिप, त्यही भएर धेरै सल्लाहको कारणले विजय निश्चित छ भन्छ नि। हरेकलाई, हरेक पास्टरको पनि पास्टर हुनु जरुरी छ। अगुवाले आफ्नो पास्टरलाई आत्मिक बाउको रूपमा आदर गर्नु जरुरी छ। यहाँनिर त्यो भन्छ। यहाँनिर कोरिन्थीमा भन्छ, तिमीहरूका दसौँ हजार टिचरहरू भए पनि सुसमाचारको काममा म तिमीहरूको आत्मिक बाउ बने भनेर पहिलो कोरिन्थी 4 अध्यायको 14 र 15 पढिदिउँ त यो पनि। पहिलो कोरिन्थी 4:14 15।
पहिलो कोरिन्थी 4:14 र 15 लेखेको छ, तिमीहरूलाई शर्ममा पार्नलाई यी कुरा मैले लेखेको होइन, तर मेरा प्यारा बालकहरूलाई जस्तै अर्ती दिनलाई हो। किनकि ख्रिस्टमा तिमीहरूका 10,000 शिक्षकहरू भए पनि तिमीहरूका धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा ख्रिस्ट येशूमा म तिमीहरूका पिता बने। मेन।
यहाँनिर स्पष्ट एउटा पद के मन पर्यो भने 10,000 शिक्षकहरू भए पनि you can learn from 10,000 people, but you should have one spiritual mentor or father. हामी सबै कुरा एकैजनाबाट त कहाँ हुन्छ त नि। मैले पनि धेरैजनाबाट सिकेको छु धेरै कुराहरू, एकैजना हुँदैन। तर कोही कोहीलाई चाहिँ एउटा स्पिरिचुअल हामीले कभरिङ होइन चाहिन्छ, प्रार्थना चाहिन्छ, सपोर्ट चाहिन्छ, सहायता चाहिन्छ स्पिरिचुअल विशेष गरेर। अनि यहाँ भन्छ तिम्रो 10,000 शिक्षक होला नि, तिमीले धेरै ठाउँबाट धेरै कुराबाट सिक्यौ, तर धेरै त पिता त छैनन्, किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूका पिता बने। अनि यो चाहिँ एकदमै आवश्यक छ होइन। यसबाट केही छ रेभोल्युसन?
जस्तै अब अरू थप के भन्न चाहन्छु भने पास्टर पनि अब लिमिटेड हुन्छ होइन, मानिस नै हो, शरीरमै छ होइन, सबै ठाउँमा एकजना पास्टर जान सक्दैन। पास्टर पनि त पवित्र आत्मा हुनुहुन्न, जता पनि आफै पुग्न सक्ने। अनि कतिपटक अब पास्टर उपस्थित भएन भनेर धेरैपटक चित्त दुखाइ हुन्छ, मन दुखाइ पनि हुन्छ होइन। अनि त्यसमा चाहिँ हामीले के बुझ्नुपर्छ, पास्टर चाहिँ मानिस नै हुनुहुन्छ, हो अभिषिक्त जन हुनुहुन्छ, तर पवित्र आत्मा हुनुहुन्न, जता पनि एकै ठाउँमा एकैचोटि धेरै कुरा गर्न सक्नुहुन्न, त्यो कुरा बुझ्नुपर्छ होइन। अनि कतिपटक अब एउटा परिवार चलाउन कति गाह्रो हुन्छ होइन, एक दुईवटा छोराछोरी हुन्छन्, अनि सबै एउटा परिवारलाई मिलाउन कति गाह्रो हुन्छ भने अब पास्टरको त धेरै अब त्यो चर्चभरि भएका सबै आफ्ना अब विश्वासी सन्तानहरू हुन् होइन, कति धेरै सन्तान हुन्छ, धेरैको बोझ हुन्छ र सबैजनाले त्यो बुझ्नु पनि आवश्यक छ होइन। त्यति मात्रै नभएर अझ ब्रान्च चर्च छ भने अब सबैको अब आत्मिक पिता हुन्छ, धेरै बोझ हुन्छ, अब प्रार्थना गर्नुपर्ने हुन्छ, वचन पढ्नुपर्ने हुन्छ, अरू धेरै अरू कामहरू पनि हुन्छ। अनि त्यो चाहिँ सबैले बुझ्नु पनि आवश्यक छ। एउटा परिवार चलाउन गाह्रो छ भने 100वटा परिवार चलाउन झन् कति धेरै गाह्रो होला र सबैले बुझ्नु पनि आवश्यक छ होइन। त्यसैले अब एउटा केही समय अगाडि एउटा धेरै अब प्रख्यात पनि भएको थियो होइन, स्टेभन फर्टिकलाई त्यो टिडी जेक्सले प्रार्थना गरिदिएको थियो, अनि त्यहाँ धेरै कोटहरू त्यो लेखेको एउटा भनाइ होइन। अनि पास्टरले नै बुझ्दैन भने अरूले झन् कहाँ बुझ्छ त होइन, तिनीहरूले कहिले पनि बुझ्दैन। जो पास्टर छ पास्टरले पास्टरको मर्का बुझ्दैन, अगुवाले चाहिँ आफ्नो पास्टरको मर्का बुझ्दैन भने झन् विश्वासीले झन् बुझ्दैनन्, झन् अब अन्य जातिले झन् बुझ्ने कुरै भएन। त्यसैले हामी चाहिँ त्यस्तो अगुवा हुनुपर्छ कि पास्टरको हृदयलाई बुझिदिने होइन। पास्टर उपस्थित हुन सकेन, सायद केही काम परेर होला, सायद केही प्रार्थनामा होला उहाँ, अथवा वचनमा तयारी होला, अथवा केही काम पऱ्यो होला भनेर चाहिँ हामी अगुवाले चाहिँ त्यो हृदय बोक्नु आवश्यक छ। पोजिटिभ एउटा विचार चाहिँ आफ्नो पास्टरप्रति अगुवाप्रति सधैँ भइरहन आवश्यक छ। यदि अगुवाले नै बुझ्दैन भने झन् अरूले झन् कहाँ बुझ्छ त होइन। अगुवा चाहिँ यस्तो हुनुपर्छ कि हाम्रो आफ्नो पास्टरलाई चाहिँ सपोर्ट गर्ने, आफ्नो पास्टरलाई चाहिँ होइन झन् उहाँको दर्शनलाई उचाल्ने भनेको मतलब अब उहाँलाई आराधना गर्ने पुज्ने भनेको होइन। तिमोथीले कहिले पनि पावललाई पुजेको छैन, तर तिमोथीले सधैँ पावलको दर्शनलाई चाहिँ उद्देश्यलाई चाहिँ बोकेर चाहिँ अगाडि लिएर गएको छ। त्यसैले अगुवाले चाहिँ पास्टरलाई बुझिदिने त्यस्तो हुनुपर्छ होइन। त्यसैले म त्यो बताउन चाहन्छु।
यहाँनिर एकजना पास्टरले भन्थ्यो क्या, कोटभित्रको चोट भन्नु, पास्टर रोहित ढकालले होला, उहाँले भन्दै हुन्थ्यो कोटभित्र नामानको कुरा गर्दै गर्दा नामान आफू पोजिसनमा थियो, उसँग धन थियो, उसँग बाहिर दामी कोट थियो, तर कोटभित्र चाहिँ एउटा कुष्ठरोग थियो, छालामा कोटले ढाकेको थियो होइन, कोटभित्रको चोट।
अनि भन्न चाहेको कुरा के हो भने कतिचोटि पोजिसनमा भए पनि ऊ पर्फेक्ट हुँदैन होइन, उसलाई पनि प्रार्थनामा बस्नु आवश्यक छ, उसले नि अनि रेस्ट लिनु आवश्यक छ, सबै ठाउँमा ऊ पनि पुग्न सक्दैन, पवित्र आत्मा होइन, होइन, ऊ सिद्ध छैन। तर त्यही भएर त परमेश्वरले तिमोथी खटाउनुहुन्छ, तितस खटाउनुहुन्छ, अरू अनेसिमसहरू, अरू विभिन्न व्यक्तिहरू, विभिन्न चाहिँ होइन, विभिन्न व्यक्तिहरू उहाँले खटाउनुहुन्छ। र पास्टरले बुझ्नुपर्ने कुरा के छ भने म एक्लै सक्दिनँ, मलाई है अरू सहायकहरू चाहिन्छ भनेर जिम्मेवारी दिनु जरुरी छ। अरूलाई चाहिँ अरूको बारेमा सोचेर जिम्मेवारी सबै मै मै भन्यो भने त्यो बर्न आउट भएर त्यो सिद्धिन्छ, उसको सेवकाई सिद्धिन्छ है। त्यही भएर एलिया पनि एकचोटि मैले सुनेको यही किताबमा लेखेको छ, एलिया डिप्रेसमा गए अरे क्या एक दिन, किनभने सहायता गर्ने एलिसा थिएनन्। जेजेबेल रानीले उनलाई भनिन् अब तँलाई म नमारेसम्म छोड्दिनँ भनेर उनलाई थर्काइन्, भयङ्कर उ गरिसकेपछि उनी भागे, एकदम दौडे, कहाँ कहाँ पुगे पुगे, धेरै एक दिनको बाटै कति दिनको बाटै गए। पहिलो राजा 19 अध्याय अनुसार गए। त्यसपछि उनी अमरिसको झाडीमा पसेर मलाई मार्नुहोस् प्रभु, म मर्न चाहन्छु भने, त्यो भनेको डिप्रेसन हो। He was so sad, he was depressed. अनि त्यसपछि के भन्यो भने म एक्लै छु प्रभु भने, त प्रभुले त एक्लो होइनस्, अझै 7000 छन्, विभिन्न व्यक्ति अगमवक्ता अझै छन्, तर उसले एक्लो महसुस गर्यो। अनि त्यसपछि उनले एलिसालाई भेटाए, अनि एलिसालाई उनले खास्टो ओढाइदिए, उनले एलिसालाई चाहिँ उनले के गरे, चेला बनाए। जब एलिसाको आगमन भयो कहिल्यै पनि उनी चाहिँ डिप्रेसनमा गएनन्, मर्छु प्रभु म एक्लो छु भनेनन्। हरेक एलिसाको आगमनले एलियाहरू डिप्रेसनबाट र एक्लोपनबाट, सक्दिनँ भन्नेबाट, डरबाट मुक्त हुनु जरुरी छ है। त्यस कारणले है एलिसा आइसकेपछि उनले फुल्ली यति सहायता गरे। एलिसा त हुन त उनको खाना पकाइदिने, अनि बाइबल भन्छ हातमा चाहिँ के गरिदिने, पानी हालिदिने, भाँडा माझिदिने, लुगा धोइदिने, के चाहिँ सहयोग थिए। तर त्यही काममा हातमा पानी हालिदिने काममा उनी इमान्दार हुनाले पछि दोब्बर अभिषेक पाए। धेरै चाहन्छन् त्यो पैसा दियो भने ओभर दोब्बर आउँछ कि डबल पोर्सन धेरैजना माग्छ कि अँ के तिमीले पानी हालेका छौ, के तिमी सान्त्वनाको बेलामा म छु है, तपाईँलाई म छु भनेका छौ। आर्थिकमा होस् या चाहिँ तपाईँको प्रार्थनामा होस् या उत्साहमा होस्, सान्त्वना म छु, तपाईँ निराश नहुनुहोस् है, म छु भनेर चाहिँ भन्न तयार हुनुपर्छ है। त्यस्तो किसिमको छ। अनि हरेक एलियालाई एलिसाको आगमनले चाहिँ सान्त्वना, हरेक पास्टरलाई एलिसा हुनैपर्छ, नत्र भयो है। अनि केही छ यसमा?
यसमा चाहिँ अझै के छ भने अझै मैले पाएको दाउद र जोनाथनको, दाउदले के भनेको छन् जोनाथनको मृत्युपछि, जोनाथनले चाहिँ धेरै स्त्रीको प्रेमलाई नै उसले जित्यो भन्छ होइन। जोनाथन र दाउदको सम्बन्ध यति धेरै थियो कि स्त्रीको प्रेमलाई जित्यो। जोनाथनकै दिदी मिकल उसको श्रीमती थियो दाउदको। मिकलले कतिपल्ट अब त्यो दाउद नाच्दै गर्दाखेरिमा के गरेर नाच्यो राजा भएर भनेर त्यो अलिकति त्यो खिस्साको जस्तो त्यो छ। तर जोनाथन चाहिँ यति धेरै सपोर्ट गर्थे कि उसको त्यो सपोर्ट चाहिँ धेरै स्त्रीको प्रेमलाई नै जितिदियो। आज हामी चाहिँ होइन त्यो चाहिँ प्रेम चाहिँ एउटा त्यो आत्मिकी प्रेम होइन, एउटा अगुवाको प्रेम होइन। जोनाथन चाहिँ वास्तवमा साउलको छोरा थियो नि त, साउल अलरेडी राजा थिए, अनि त्यसपछि राजा त अब जोनाथन हुन सक्थ्यो नि त। तर जोनाथनले एकचोटि के भन्छ, अब तपाईँ चिन्ता नहुनुहोस् होइन, तपाईँलाई केही हुँदैन, साउलले केही गर्न सक्दैन, तपाईँ राजा हुनुहुन्छ अनि म चाहिँ तपाईँको सहायक हुनेछु भनेर त्यहाँ जोनाथनले भनेका छन्। चाहेको भए उसले दाउदलाई मार्न लाएर होइन, अरू साउल जसरी नै ऊ पनि पछाडि परेर मार्न चाहेर आफू चाहिँ राजा भएर दाउदलाई हटाउन सक्थे। तर जोनाथन चाहिँ कहिले पनि उसले दाउदलाई हटाएर चाहिँ आफू हिरो बन्न चाहेनन्। उसले चाहिँ दाउदलाई नै हिरो बनाउन चाहे, किनकि परमेश्वरले अभिषेक गर्नुभएको जन उहाँ, परमेश्वरले राजा नियुक्त गर्नुभएको, अनि मैले सपोर्ट गर्नुपर्ने चाहिँ राजालाई चाहिँ अथवा दाउदलाई चाहिँ अगाडि बढाएँ, आफू चाहिँ सधैँ पछाडिबाट सधैँ पछाडि रहिरहे होइन। अनि उसको चाहिँ क्यारेक्टर नै के थियो भने अनि अरूलाई उचाल्ने होइन, परमेश्वरको जनलाई अगाडि बढाउने उसको क्यारेक्टर नै त्यही थिए। अनि मैले बुक पढ्दै गर्दा त्यहाँ मैले पाएँ होइन, मलाई एकदम आशिष लाग्यो। अनि तल पढ्दै थिएँ, जोनाथनको चाहिँ क्यारेक्टर त्यस्तै थियो, त्यो हतियार बोक्ने छ नि उसले, अनि उसले त्यति धेरै सपोर्ट कसरी गर्न सके भन्दाखेरि जोनाथनबाट सिकेको रहेछ उसले चाहिँ। जोनाथनको क्यारेक्टर नै के छ, आफ्नो अगुवालाई सपोर्ट गर्ने, आफ्नो अगुवालाई उचाल्ने, त्यो उसको क्यारेक्टर भएको कारणले पछि उसको त्यो हतियार बोक्ने पनि त्यस्तै त्यस्तै क्यारेक्टर भएर चाहिँ उसको जन्मियो। त्यसैले चाहिँ अनि हाम्रो चाहिँ अगुवाप्रति त्यो प्रेम हुन आवश्यक छ, आदर हुन आवश्यक छ होइन। त्यसैले दर्शनमा अगाडि सहभागी हुन आवश्यक छ, हरेक कुरामा चाहिँ हातेमालो गर्नु एकदमै आवश्यक पनि छ।
यो जोनाथनको कुरा गर्दा मलाई तिनवटा कुरा साह्रै मन पर्यो।
पहिलो कुरा उनमा पोजिसनको लोभ थिएन होइन, म राजा हुन्छु होइन याहु भनेर दाउदको पछि लाग्नुपर्ने, दाउदसँग आत्मामा जोडिनुपर्ने आवश्यकता थिएन होइन।
पोजिसन थिएन, चाहे ऊ राजा हुन सक्छ।
पहिलो कुरो उनमा पोजिसनको, अनि त्यो पनि डेन्जर हो होइन, घमण्ड पनि भयङ्कर हो है। पोजिसनले चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ पद पाइएन, मलाई खाता पाइएन, यहाँ पाइएन भनेर मान्छेहरू निराश हुन्छन् नि, यहाँ छाड्दै त्यहाँ। जति येशू परमेश्वरै भएर नम्र हुनुभयो, कमराको रूप धारण गर्नुभयो, आज्ञाकारी हुनुभयो, मृत्युसम्म होचिनुभयो है। पहिलो कुरा जोनाथनमा दामी कुरा के लाग्यो भने जोनाथनमा चाहिँ पोजिसनको लोभ थिएन। दोस्रो कुरो जोनाथनले के गर्यो भने दाउदमा भएको अभिषेक, दाउदमा भएको बोलावट उसले चिन्यो।
चिन्यो।
तपाईँ राजा हुनुहुन्छ, तपाईँ चाहिँ भयङ्कर अगाडि बढ्नुहुन्छ, तपाईँमा खुबी छ, तपाईँमा अभिषेक छ, परमेश्वरले तपाईँ चुनेको, तर म चाहिँ तपाईँलाई सपोर्ट गर्छु भन्यो। तर साउलले पनि चिन्यो, चिन्न त अभिषेक त यो खतरै हो, यसले गोलियत मारेकै हो, तर यसलाई मार्नुपर्छ, यो चाहिँ यो अभिषेक त यसलाई मार्नुपर्छ, यसले जित्छ, यसले त्यहाँ गीत गाउँथ्यो नि त, एउटा गीतले चाहिँ उनले डिप्रेस, मोर डिप्रेस साउल कसरी भयो भने एउटा गीतले बनाइदियो क्या। स्त्रीहरूले गीत गाए, साउलले त हजार हजार मार्यो, दाउदले लाख लाख मार्यो भनेर। अनि दाउदको प्रशंसा हुँदै गर्दा त्यो चिडियो, ओहो यो राजा हुन्छ, यसले गर्ने भयो, यसको नाम आयो, यो बढी गयो। अनि त्यसपछि ऊ अकालमा मर्न पर्यो, अकालमा मर्न पर्यो। यस्तो चाहिँ इतिहास छ नि प्रियहरू, कस्तो दुःखको। साउलका छोराहरू, साउल एकै दिन मरेको क्या है।
हो त नि,
अनि त्यहाँ तलपट्टि चाहिँ जोनाथनको, साउलको छोराहरूमध्ये होइन जोनाथन चाहिँ पनि मरे। अनि पछि चाहिँ दाउदले शोक मनाए। तर मेन कुरो बुझ्नुपर्ने कुरा के थियो भने लोभ थिएन पोजिसनको, नम्बर एक, चिने अनि सपोर्ट गरे क्या, सपोर्ट गरे होइन।
चिने।
चिन्नु र सपोर्ट गर्नु, यदि होइन परमेश्वरकोबाट भन्यो तुरुन्तै भागिहाल्नु पऱ्यो। यो is wrong person that. अभिषेक नभएको मान्छेसँग म छु, परमेश्वर नबोलाएको, आफ्नै मन गढन्ते बुद्धिले चलेको, पैसाले चलेको, थामेको, आफ्नै बलले थामेको सेवकै कति थाम्ने, सिद्धि हो। तर साँच्चै परमेश्वरबाटै हो, अभिषेक छ, बोलावट छ, पछ्याउन लायकको हो भने त अनि जोनाथनले जस्तै सहयोग गर्नु पर्यो, चिन्नु पर्यो र त्यो गर्नु पर्यो। त्यसपछि मलाई लाग्छ उसले चाहिँ आफ्नो पद, तपाईँ राजा हुनुभयो भने म चाहिँ सेकेन्ड पोजिसनमा आउँछु भन्थ्यो, तर उसले सेकेन्ड हुनु राम्रै हो। अनि त्यसले गर्दाखेरि त्यो कुराहरू चिन्नु एकदमै जरुरी छ। कहाँ दियो क्या, उसले बचायो, कतिचोटि बचायो है।
धेरै बचाए।
अनि एउटा मलाई मन परेको खण्ड, अघि पनि हामीले कति कुराहरू, पास्टर चाहिँ परमेश्वरै होइन, पास्टर पवित्र आत्मा होइन, जहाँ पनि एकै ठाउँ जान सक्दैन। कतिचोटि पास्टरबाट पनि त गल्ती हुनसक्छ कहिलेकाहीँ। जस्तै नुहाले रक्सी खाएर दाग खाएर सुत्यो, नाङ्गै सुतेछ, अनि हामीले गएर त्यो नाङ्गोपन देखेपछि उसले प्रचार गर्यो होइन। तर श्याम र एफेत गइसकेपछि के भइदियो, उनले ढाके, नहेरिकन पछाडिबाट गएर ढाकिदिए।
नहेरिकन नहेरिकन अझै।
कहिलेकाहीँ भुलचुकमा गल्ती भइहाल्यो, अभिषिक्तै जन हो भने हामीले ढाकिदिनु छ। यसको मतलब सधैँ पाप ढाकिराख्नुहोस्, पास्टरले पाप गरिराखोस्, तपाईँ पाप ढाक्दै गर्नुहोस् भनेको होइन। कहिलेकाहीँ जीवनमा चाहिँ अब त्यो दाग खाएको कुराहरूमा कहिलेकाहीँ गल्ती भयो भने मान्छे हो, ठिक छ, हामी चाहिँ अहिले बोल्नु हुँदैन, परमेश्वर उसँग डाइरेक्ट बोल्न सक्नुहुन्छ र हामीले सम्झाउनु पर्ने कुराहरूमा गरौँला भनेर त्यो गर्नु जरुरी छ, ताकि आफ्नो पास्टरको कुरा बाहिर ल्याएर है दशंश खान्छ यसले, भेटी खान्छ यसले, यसले त के के गर्छ यो मान्छे भनेर मिडियामा आइराख्नु जरुरी छैन। अभिषिक्त जनको विरुद्ध डराउनु जरुरी छ। त्यही भएर परमेश्वर भन्छ मेरो अभिषिक्त हो, तिम्रो अभिषिक्त होइन, मेरो अभिषिक्तलाई नछौ होइन। यसमा केही भन्नु छ?
जति पनि मैले अहिले मेरो यो चाहिँ मेरो व्यक्तिगत अनुभव हो, जति पनि अभिषिक्त जनको विरुद्ध गएको मान्छेहरू मैले देखेको छु, उनीहरूको व्यक्तिगत जीवन एकदमै वर्स्ट के भन्ने एकदमै खतरनाक खराब भएको मैले देखेको छु। त्यति मात्र होइन, तर उनीहरूको परिवार, उनीहरूको आर्थिक, उनीहरूसँग सम्बन्ध रहेका नजिकका आफन्तहरू समेत धेरै वर्स्ट, एकदमै खराब सम्बन्ध दुःख पाएको चाहिँ मैले देखेको छु। त्यसैले अभिषेक जनलाई छुनु भनेको परमेश्वरको आँखाको नानीलाई छुनु पनि हो। त्यसैले परमेश्वरको जनलाई चाहिँ नछुनु भन्छु म चाहिँ। गल्ती गऱ्यो भने ठिक छ, बरु कहिलेकाहीँ सम्झाउनु, भेटेर व्यक्तिगत रूपमा फोटो खिचेर जता पाए हाल्ने गर्नु आवश्यक छैन। त्यसैले परमेश्वरको जनको विरुद्धमा चाहिँ कहिले पनि जानु हुँदैन। परमेश्वरको जनको विरुद्धमा जानु भनेको चाहिँ स्वयं परमेश्वरकै विरुद्ध जानु भनेर प्रस्थानमा पनि लेखेको छ। अनि त्यसैले चाहिँ हामी परमेश्वरको जनको विरुद्ध त जानै हुँदैन। अनि तपाईँले भन्नुहुन्छ नि बरु जिब्रो काट्नु, कुरा नकाट्नु भनेर। परमेश्वरको जनको विरुद्धमा जानु एकदमै डरलाग्दो पाप हो। त्यो चाहिँ धेरै गाह्रो हुन्छ, त्यहाँबाट फेरि उम्केर आशिषित जीवन जिउनलाई चाहिँ धेरै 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 गाह्रो हुन्छ। 99.9 हजुर, धेरै मूल्य चुकाउनुपर्छ, धेरै गाह्रो छ त्यसको लागि।
धेरै मूल्य चुकाउनु।
त्यसैले चाहिँ परमेश्वरको जनको विरुद्धमा गएका मानिसहरू आशिषित भएको मैले अहिलेसम्म देखेको छैन, बरु खराब भएको देखेको छु। कसैको के भएको परिवार बिग्रिएको, कसैको आर्थिक बिग्रिएको, कसैको सम्बन्ध बिग्रिएको, कसैको आफन्त बिग्रिएको धेरै मैले थाहा पाएको छु। त्यसैले चाहिँ परमेश्वरको जन आफै पनि पतन हुन्छन्।
तिनीहरू आफै पनि पतन भयो।
त्यसैले कोही चाँडै मरेकाहरू पनि मैले देखेको छु। त्यसैले परमेश्वरको जनको विरुद्धमा जानु चाहिँ सबैभन्दा डरलाग्दो एउटा पाप पनि हो। त्यसैले त्यो चाहिँ हामीले गर्नु हुँदैन।
त्यो हामीले यही कुरा गर्दै गर्दाखेरि जेजेबेल रानीले अथवा इजबेल रानीले एलियालाई यति सतायो, मार्छु पनि भन्यो, धेरै धम्की दियो, एलियालाई नै डिप्रेस बनाइदियो अनि दुष्टै थियो। तर अन्तमा उसको अन्त्य के भयो भने है, ऊ झ्यालबाट गर्दा गर्दाखेरि यहुले उनलाई चाहिँ त्यसलाई तल फाल भनेर आफ्नै मान्छेले चाहिँ फाल्यो, घोडाले कुल्च्यो, उसको रक्ताम्य भएर चाहिँ उसको अकालमा मर्यो है। उसको रगत चाहिँ कुकुरहरूले चाटे। अनि उसले भनिसकेको थियो अलरेडी, परमेश्वरले के भन्नुभयो भने आफको घराना अथवा इजबेलको घरानामा चाहिँ जो घरमा मर्छ कुकुरले तिनीहरूको रगत चाट्नेछ, जङ्गलमा मर्नेहरू गिद्ध र चिलले खानेछ, एकदमै वर्स हुनेछ। त्यस कारणले परमेश्वरको जनको विरुद्ध नगएकै राम्रो है। अनि परमेश्वरले नै उठाएको हो, बोलाएको हो, let him handle, उहाँले नै होइन जेसुकै गर्नु छ उहाँले गर्नुहुन्छ है, हाम्रो काम चाहिँ होइन है, चुप लाग्नु चाहिँ हाम्रो काम हो होइन। त्यस कारणले त्यो जरुरी छ। अरू हामी यहाँबाट अरू के के गर्न सक्छौँ, जस्तै हरेक पास्टरलाई अघि पनि भन्यौँ तिमोथी चाहिन्छ, हारुन हुर पनि चाहिन्छ, अनि यहोशू र कालेब पनि चाहिन्छ है बढ्नको लागि। किनभने जसरी मोसा टाकुरामा गए उनी थाके, उनी हात उचाल्दा विजय हुन्थे है इजरायलीहरू, उनले हात झार्दा अमालेकीहरू विजय हुन्थे। विजय प्राप्त गर्नको लागि मोसाले हात उचाल्नै पर्थ्यो, प्रार्थनामा बस्नै पर्थ्यो, that was compulsory, अनिवार्य आवश्यक थियो। तर उनी थाके है। हरेक मिनिस्ट्रीमा पास्टरको प्रार्थना, पास्टरले वचन जनाउनु जरुरी छ है। त्यस कारणले गर्दाखेरि त्यो थाकेको बेलामा हारुन र हुरले चाहिँ ढुङ्गा ल्याएर राखेर आफूले थामेर दिनभरि थामिराखे, सूर्यास्त नहुन्जेलसम्म तल विजय प्राप्त गरेरै छाडे। प्रिय, आफ्नो पास्टर थाक्ला है, उसमा कमजोरी होला, मान्छे हो है। सिद्धतामा हामीले अनलिमिटेड के भन्छ त्यो इमेजरेबल क्या, नाप्न नसकिने गरी पवित्र आत्मा पाएको छैन, थाक्छ होइन, बोल्दै गर्दा हिँड्दै गर्दा यता तनाव उता तनाव। अनि त्यस्तो बेलामा चाहिँ हात थाम्ने हुनु जरुरी छ है। यदि हात थाम्दैनौँ भने खुट्टा तान्ने पनि अधिकारै छैन होइन। अन्त त्यो त्यस कारणले के छ यसमा के भन्नु छ?
यसमा चाहिँ अब हामी अब त्यहाँ योसु, मोसा, हुर र हारुनको हेऱ्यो भने अब योसु तल लड्न गएको छ, हुर र हारुन हात थाप्न गएको छन्। अनि योसुले पनि त्यहाँ गर्न सक्थे चाहेको भए। आफू चाहिँ अब मेन लिडर चाहिँ अब यता आउनु छैन, लडाइँ भइरहेछ, हिरो पल्टेर त डाँडामा प्रार्थना गर्न जाने, प्रार्थना अरू बेला गरे नि हुन्छ त, यही लडाइँ लड्ने बेला नै प्रार्थना गर्न जानुपर्छ भनेर सायद उसले गनगनाउन सक्थ्यो होला योसुले, तर उसले गनगनाएको छैनन्। अनि उसले चाहिँ यता लडिरहेको छ, उता यो के अरे मोसाले प्रार्थना गरिरहेको छ। उसले लडेको कारणले जितेको पनि होइन, बाइबलले त्यो भन्दैन होइन। मोसाले हात उचालेको कारणले, प्रार्थना गरेको कारणले अनि त्यहाँ लडाइँ जितेको भन्ने पाउँदछौँ होइन। यदि हामी साँच्चैकै चर्च बढेको चाहन्छौँ, परमेश्वर राज्य बढेको चाहन्छौँ भने अनि आफ्नो चर्चको पास्टरलाई अथवा अगुवालाई चाहिँ प्रार्थनामा जति सक्दो छोडिदिनु चाहिँ एकदमै बुद्धिमानी हो। जति सक्दो वचनमा पढ्नलाई छोडिदिनु होइन, प्रार्थना गर्न छोडिदिनु अनि त्यो चाहिँ एकदमै बुद्धिमानी हो अगुवाहरूको। त्यसैले अनि कतिपटक अब पास्टर आएन, ए भेट भएन, ए फोनै गर्दैनन् भन्ने कतिपल्ट धेरै गुनासो पनि हुन्छन्। तपाईँलाई थाहा छ, मलाई यो बाइबल पढ्दै गर्दा एउटा के यो नयाँ प्रकाश आयो भने येशू ख्रीष्ट पितासँग 33.5 वर्ष छुट्टिनु भएको। कतिजनाले अब क्रुसमा मात्रै छुट्टिनु भयो भन्छ, तर होइन, 33.5 वर्ष पितासँग छुट्टिनु भएको। स्वर्ग छोडेर आउनुभयो संसारमा, छुट्टिनु भयो त, उहाँ त स्वर्गैमा हुनुहुन्थ्यो पितासँग, 33.5 वर्ष छुट्टिनु भयो। अनि तर कसरी जोडिनु भयो भन्दाखेरिमा चाहिँ प्रार्थनाबाट, वचनमा सधैँ उहाँ प्रार्थनामा डाँडामा उक्लिरहनुहुन्थ्यो अनि पितासँग सम्बन्ध रहिरहन्थ्यो उहाँको होइन। त्यसरी नै आफ्नो अगुवासँग चाहिँ होइन आएन, भेटेन, फोन गरेन, कुरा गरेन भनेर चित्त दुखाउनुभन्दा बरु प्रार्थनामा उहाँहरूसँग जोडिरहने होइन, कसरी हुन्छ मौका मिलेसँग प्रार्थना गरिदिने, होइन। अनि एउटा भनाइ छ नि, जसले प्रार्थना गर्छ उसले कुरा काट्दैन, प्रार्थना गर्नेले पाप गर्दैन, प्रार्थना गर्नेले चिन्ता गर्दैन। त्यो एउटा त्यसैले हामी चाहिँ प्रार्थनाद्वारा चाहिँ आफ्नो अगुवासँग जोडिने, दर्शनमा जोडिने त्यो हुनु आवश्यक छ जस्तो मलाई लाग्छ।
त्यो चाहिँ एकदमै 100% महत्त्वपूर्ण छ। पास्टरलाई छोडिदिने यो कुरा साह्रै मन पर्यो। पास्टरलाई चाहिँ let him do prayer, प्रार्थना गरोस् पास्टरले, वचन पढोस्, गहिरो कुरा वचन ल्याओस् होइन। नत्र चाहिँ मण्डली वृद्धि सम्भव छैन होइन, प्रभावकारी सेवकाई सम्भव छैन, विश्वासी आशिषित हुनु सम्भव छैन मण्डली होइन। अहिले हामी अब 1000 सिटे भवन बनाउँदैछौँ, हाम्रो फेब्रुअरी 9 मा जग हाल्दैछौँ, त्यति ठुलो भवन भन्दा अझ हामीलाई धेरै प्रार्थना, त्यही भएर हामी अहिले डाँडामा छौँ, प्रार्थनाको घरमा छौँ है। पास्टर मन्जिल हामी अनि अरू हिजो भाइहरू पनि थिए, दाईहरू पनि थिए होइन, बहिनीहरू पनि धेरै प्रार्थनामा जुटे, कति प्रार्थनामा गर्ने सेवकाईमा छन्। अनि साँच्चै नै झन् प्रार्थना पास्टर जरुरी छ, उपवासमा बस्नु जरुरी छ। ए घर घर गएर चाहिँ भात खान कतिचोटि भ्याउँदैनन्, त्यस्तो बेलामा विश्वासीले बुझ्नु जरुरी छ, उहाँ मेरै लागि प्रार्थना गर्नुभएको छ भनेर त्यो कुरा बुझ्नु जरुरी छ। ए आइदिएनन् खाइदिएनन् त्यो दुःख मान्नु हुँदैन पास्टरसँग, उसको हृदय राम्रै हुन्छ। म त सबैको घर गइदिउँ भन्ने हो, तर पनि कतिचोटि भ्याइँदैन। अस्ति एकै दिन 3 ठाउँमा सेवकाई गरेछन् भन्नाले कोही घरेलु सङ्गति है, कहाँ जानु है, एक ठाउँमा खुट्टा, एक ठाउँमा हात, एक ठाउँमा जिउ पठाउनु भएन। एक ठाउँमा कुद्दाखेरि नि एक ठाउँमा चाहिँ मैले थोरै चाखेँ, अर्को ठाउँमा थोरै चाखेँ, अर्को ठाउँमा गएँ, अनि लास्टमा सबै ठाउँमा खाएको भए मैले पेट त कहाँ आउँथ्यो आउँथ्यो। अहिले पेट छैन किनभने हामी उपवासमा बढी छौँ है। त्यस कारण त्यो कुरा आवश्यक पनि धेरै महत्त्वपूर्ण छ प्रियहरू है। अनि म एउटा कुरा अझै तपाईँलाई अन्तमा एउटा कुरा खतरा बताउन चाहन्छु। पावलको जीवनमा तिमोथीको आगमनले, तिमोथीको उपस्थितिले, तिमोथीको प्रार्थना र सहायताले उनले धेरै रिलिफ महसुस गरेका छन्। तपाईँको आगमनले, तपाईँको उपस्थिति, तपाईँको सेवाले, तपाईँको प्रमुख अगुवाले एउटा रिलिफ महसुस गरोस्, एउटा छुटकारा महसुस गरोस्, एउटा चाहिँ एउटा आशिष महसुस गरोस्, तनावहरू मुक्त होस्, ताकि कोही कोही अगुवाको आगमनले चाहिँ झन् तनाव हुने होइन, चाहिँ यो मान्छेलाई त हे प्रभु यसलाई निकालिदिनु हुन्थ्यो भन्ने प्रार्थना गर्नु नपरोस्। म यहाँ सहायता गर्नेछु, म शरीरको अङ्ग हुँ, हरेक अङ्गले ठिक काम गर्नुपर्छ। त्यसपछि एउटा बडी चाहिँ एकदम राम्रो प्रकारले जिउ चल्छ, पुरै शरीर, हातले त्यही काम, खुट्टाले आफ्नो काम, हिँड्ने काम, मुखले खाने काम, घाँटीले निल्ने काम, आन्द्राले पचाउने काम, दाँतले चपाउने काम, दिमागले सोच्ने, आँखाले हेर्ने, कानले सुन्ने, सबैले आफ्नो काम गर्नुपर्छ। येशू ख्रीष्टले सबै वरदान पास्टरलाई मात्रै दिनुभएको छैन। कोही वरदान अगुवालाई, कोही वरदान विश्वासीलाई, कोही वरदान अर्को विश्वासी, कोही अर्को, कोही प्रार्थना गर्ने, कोही दान दिने, कोही चाहिँ पकाउने, कोही हिँड्ने, कोही प्रचार गर्ने, कोही चाहिँ सुसमाचार प्रचारकहरू। एफिसी 4:11 भन्छ नि, उहाँले के दिनुभयो? कोही प्रेरित, कोही अगमवक्ता, कोही प्रचारक, कोही पास्टर अनि कोही शिक्षक, ताकि ख्रीष्टको शरीर निर्माण होस्। सबै एउटा माथि हालिदिनु भएन। फेरि अर्को ठाउँमा के भन्छ? कोही सेवा गर्ने, कोही प्रशासन गर्ने, कोही बजाउने, कोही गाउने, कोही है, कोही चाहिँ सत्कार गर्ने, अति सत्कार, अर्को वरदान, अर्को वरदान, थुप्रो वरदानहरू छ। त्यस कारण सबैले आफ्नो वरदान चिनेर ख्रीष्ट उचाल्ने, ख्रीष्टको राज्य ल्याउने एउटा बढी मण्डलीलाई चाहिँ अझ वृहत गर्ने जरुरी छ। आमेन।
आमेन।
के छ यस्तोमा भन्नु ल?
अनि यसमा चाहिँ म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु, हामी चाहिँ तिमोथी पनि बन्नु आवश्यक छ। अनि धेरै पास्टरले तिमोथी खोजिरहनु भएको छ। हामी चाहिँ आफ्नो क्षेत्रमा तिमोथी भनेको चाहिँ जस्तै अब बाइबलै बोकेर हिँड्ने, पास्टरको झोलै मात्र बोकेर हिँड्ने त्यो पनि होइन। कसरी हुन्छ आफ्नो क्षेत्रमा मैले के सक्छु त्यसमा सपोर्ट गर्ने, त्यो पनि एउटा तिमोथी हो होइन। वचनमा मात्रै नभएर जस्तै कोही अब आफ्नो चर्चको चेयरहरू मिलाइदिने त्यो पनि तिमोथी हुनसक्छ होइन। सरसफाइ गरिदिने त्यो तिमोथी हुनसक्छ, खाना पकाइदिने तिमोथी हुनसक्छ, वर्सिपमा बसेर कुन आफ्नो एउटा पार्ट हेरिदिने त्यो पनि तिमोथी हुनसक्छ होइन। आफूले कुन क्षेत्रमा सक्छ आफ्नो चर्चलाई, आफ्नो पास्टरलाई, आफ्नो परमेश्वरको राज्यमा त्यो क्षेत्रमा आफूले सपोर्ट गर्नु त्यो पनि एउटा तिमोथीको एउटा लक्षण हो। त्यसैले चाहिँ हामी चाहिँ कसरी हुन्छ तिमोथी बनेर चाहिँ परमेश्वरको राज्य बढाउनतिर चाहिँ हामी लाग्नु पर्दछ। त्यसैले चाहिँ तिमोथी बन्नुहोस् अनि परमेश्वरको राज्य एकदमै धेरै बढाउनलाई सहायता गर्नुहोस् भनेर म उत्साह दिन चाहन्छु सबैजनालाई।
आमेन। प्रियहरू, त्यही हो, तपाईँको आगमनले, तपाईँको उपस्थितिले, तपाईँको प्रार्थना सहायताले मण्डली उँभो लागोस्, पास्टरको पनि भलाइ होस्, पास्टरले पनि आफ्नो विश्वासी आफ्नो अगुवाहरूलाई सोच्ने, सहयोग गर्ने, वरदान चिनेर जिम्मेवारी दिने। सबै मै दौड्छु भन्न नि भएन, जहाँ पनि मै जान्छु ए म म म भन्न नि भएन। त्यस कारणले हरेकले आफ्नो रोल खेल्यौँ भने साँच्चै नै परमेश्वरले महान काम गर्नुहुनेछ। हाम्रो देशमा धेरै तिमोथी पनि चाहिएको छ। ए म त पोखरा पनि देख्छु टोल टोलमा चजरै फाटा 5 जना 10 जना त्यहाँ 10 जना त्यहाँ 10 जना, बरु एउटालाई अझ वृहत किन नबनाउने है, एउटालाई अझ वृहत किन नबनाउने है। अब हाम्रो उद्देश्य यही छ कि अब हाम्रो 2026 यही वर्षमा हामीले 1000 सिटे चर्च बनाएर वृहत बनाएर होइन, किनभने हितोपदेश 14:28 भन्छ धेरै मान्छेहरू बसेर आराधना गर्दा राजालाई महिमित हुनुहुन्छ अरे। दुईजना फात्र्याक फुतुक फात्र्याक फुतुक, अफकोर्स दुईजना भए पनि घरेलु सङ्गति गर्न सकिन्छ, परमेश्वरको उपस्थिति हुन्छ, तर मासमा गरेको जस्तो महिमा नि है अझ धेरै अझ है। त्यही भएर दाउदले भन्छन् म ठुलो भिडमा तपाईँलाई प्रशंसा गर्नेछु है। प्रेरितहरू एकै दिन 3000 बढे, त्यसपछि 5000 बढे, सङ्ख्या थपिँदै थपिँदै गयो है। अब पनि यो चर्चमा 5000 छन्, 10,000 छन्, यहाँ फुट्ने होइन जुट्नेहरूको सङ्ख्या छ, यहाँ एकले अर्कालाई उचाल्नेहरूको सङ्ख्या छ, यहाँ एकले अर्कालाई प्रेम गर्ने सपोर्ट गर्नेहरूको उत्साह छ, यहाँ त ख्रिस्टको मन बोकेर एकता छन् है। परमेश्वरले पनि भन्नुभयो नि, येशू प्रभुले यूहन्ना 17 अध्यायमा हामी जसरी एक भएछ तिनीहरू सब एक हौँ है। एक हुनु जरुरी छ। एकता चर्चमा, एकता नभएको चर्च बढ्दैन है, याद गरिराख्नुहोस् फेरि। एक नम्बर एक, नम्बर दुई प्रेम नभएको चर्च बढ्दैन। त्यस कारण युनिटी, लभ है त्यहाँ हुनु जरुरी छ। एकले अर्कालाई रेस्पेक्ट, म्युचुअल रेस्पेक्ट एकदमै हुनु जरुरी छ प्रियहरू, एकदमै आवश्यक छ है।
भर्याङसम्म
भरेक समय फत्याक फुतुक फत्याक भर्याङ समातिदिने, भर्याङ छोडेर होइन। अस्ति एकजनाले भर्याङ छोडेर चोट लगाएको थियो नि त्यहाँ, त्यस्तै तलबाट थाम्ने है, अनि माथिबाट नि थाम्ने, एकले अर्कालाई उचाल्ने, राज्य विस्तार गर्ने एकदमै जरुरी छ।
हल्लाइदिने।
अझ हामीलाई त ठुलो योजना छ, हामीलाई अझ धेरै तिमोथीहरू चाहिन्छ, धेरै सहायक पास्टरहरू चाहिन्छ, अनि हामीले धेरै गर्नु छ एकता। त्यस कारणले युनिटी, पास्टरले विश्वासीको लागि दिलोजनले प्रार्थना गर्ने, दिलोजनले चाहिँ उनीहरूको होइन सेवा गर्ने, र हरेक विश्वासी र अगुवाले आफ्नो पास्टरलाई पनि फुल सपोर्ट गर्ने। त्यसो भयो भने के होला, साँच्चै नै चर्च वृद्धि हुन्छ है, अनि परमेश्वरको राज्य वृद्धि हुन्छ। नतर चाहिँ वृद्धि भएन, उस्तै अर्को वर्ष उस्तै, 5 वर्ष उस्तै। त्यस कारणले फलदायी हुनु जरुरी छ। हामी फत्याक फुतुक, त्यसमा पनि प्रभुको महिमा होला आफ्नो, तर परमेश्वर चाहनुहुन्छ कि अझ वृहत भएको चाहनुहुन्छ, अझ मेरो मण्डली बढ्योस्, मान्छेहरू नरक खाली होस्, परमेश्वरको इच्छा सबले मुक्ति पाउन्, कोही नष्ट नहोस् भन्ने परमेश्वरको चाहना हो। त्यो चाहना, त्यो लक्ष्य हो। फसल प्रशस्त छ हाम्रो इलाकामा, तपाईँको इलाकामा, तर खेतालाको कमी छ। खेताला बनाऊँ, तालिम गरौँ। आमेन। अन्तमा केही भन्नु छ?
अन्तमा जस यही भन्न चाहन्छु, परमेश्वरको राज्य अगाडि बढाउनलाई दिलोज्यानले लाग्नुहोस् होइन। कतिपय सोच हुन्छ पास्टर हुने बित्तिकै नयाँ चर्च नै हुनुपर्छ, छुट्टै मेरो चर्च हुनुपर्छ भने धेरैको सोच हुन्छ। म जब पास्टर अभिषेक भएँ, एकजनाले मलाई यसरी भन्नुभयो, अब के छ विचार, नयाँ चर्च खोल्ने हो कि होइन, अथवा कतै गएर नयाँ सङ्घ सुरु गर्ने हो कि भनेर भन्नुभयो। अब के पास्टर त्यही चर्चमा अर्को पास्टरको अधीनमा रहेर पास्टरकै सेवा के गर्न सकिँदैन त भन्ने पनि त्यो मैले भने होइन। पास्टर हुने बित्तिकै नयाँ चर्च खोलिहाल्नुपर्छ, अभिषेक हुने बित्तिकै अलिअलि फुटाएर हिँडिहाल्नुपर्छ, अर्को त्यो डेमोनिक हो त्यो।
त्यो त डिमोनिक जस्तो लाग्छ मलाई।
त्यो आशिष छैन। त्यसैले चाहिँ कसरी हुन्छ, परमेश्वरको राज्य बढाउने हो, चर्च धेरै बढाउने होइन कि परमेश्वरको राज्य बढाउने हो। परमेश्वर राज्य बढ्दै गर्दा चर्चहरू बढ्छ होइन। त्यसैले चाहिँ हामी चाहिँ कसरी हुन्छ, हामी चाहिँ परमेश्वर राज्य अगाडि बढाउने अनि त्यो आफ्नो पास्टरलाई, आफ्नो अगुवालाई सपोर्ट गर्ने व्यक्ति बन्नुपर्छ भन्न चाहन्छु म अन्तमा।
मेरो पनि धारणा छ ठुल्ठुलो चर्च होस् क्या, त्यो फट्याक फुटुक फाटेको फाटै फाटेको फाटै होइन। त्यो of course I am not against the house church, cell church होइन, सानो मण्डलीको म विरोध गरेको होइन। धेरै सुरुवात सानैबाटै हुन्छ, दर्शन हो भने त हो। रहर लागेर पोजिसन मलाई सबैले पास्टर भनिदियोस् भनेर चर्च सुरु गर्नु चाहिँ राम्रो होइन। एउटा कुरा भने जस्तै नि, पास्टर हुँदा बित्तिकै फाटिहाल्नुपर्छ, एउटा चर्चमा धेरै पास्टर हुँदैन भन्ने त्यो चाहिँ एकदम गलत धारणा छ। अनि अर्को कुरो, चर्चहरू बृहतै नभएको कारणले पनि, ठुलो नसोचेको कारणले होला नि सरकारले नै हेपिराखेको छ। ठुल्ठुलो चर्चहरू होस् त यहाँनिर 2% मान्छे पनि त कम होइन नि होइन। जस्तै यदि 2% क्रिस्चियन छ भने त होइन, लगभग लगभग नेपालमा होला, अब आफ्नो अनुमान होला, आफ्नो होइन सेन्ससमा आफ्नो जनगणना अनुसार आफ्नो होला, तर कम्तीमा पनि 8-10 लाख क्रिस्चियन छ नि त। 8-10 लाख क्रिस्चियन नेपाल जस्तो सानो त पूर्वबाट भोलि बिहान हिँड्यो भने पश्चिम भोलि बेलुका पुगिहाल्छ, अहिले हिँड्यो भने भोलि बिहान नपुग्ने ठाउँै छैन। सबैतिर सुसमाचारले ढाक्ने, एक हुने, प्रार्थना गर्ने र कसैले नहेपोस्, ठुल्ठुलो झन् हामी चाहिँ राज गर्न सकौँ। क्रिस्चियनहरू पनि उच्च अधामा जाओस् होइन, कोही नेता बनोस्, कोही प्रधानमन्त्री बनोस्, कोही मन्त्री बनोस्, कोही प्रशासन गरोस् होइन, कोही न्यायाधीश बनुन्, कोही प्रधान न्यायाधीश बनुन्, कोही हाकिम बनुन्, कोही शासक बनुन्, कोही पुलिसको आर्मीको टप लेभलमा बनुन्, कर्मचारीको टप लेभल बनुन् होइन, बिजनेसम्यान टप बनुन् यीशुको नाममा। अनि त्यसपछि होइन सेवा गर्नेहरू पनि बृहत गरून्, दिलो ज्यानले गर्नु, स्वार्थ र अहङ्कार नगरिकन है। त्यसरी राज्य ल्याउनुपर्छ, स्वर्गको राज्य आओस् भन्ने परमेश्वरको इच्छा हो, धेरैले मुक्ति पाउन् भन्ने इच्छा हो है। त्यस कारणले त्यो मण्डली फुटाउनु त्यो डिमोनिक नै हो क्या। तपाईँलाई ठिक लाग्ला तर सबै ठिक लाग्यो, every right thing is not from God. सबै सिम्स राइट हुन्छ, असल देखिने सबै असल देखिँदैन, पहेँलो हुने सबै सुन हुँदैन होइन, अनि सेतो देखिने दुध हुँदैन, हरियो देखिने सबै राम्रो घाँस हुने विष पनि हुनसक्छ। त्यस कारणले होइन फटाउनै पर्छ, म फास्ट हुनुपर्छ भन्छ भने सपोर्ट गरेर हामी अझ वृहत जान सक्छौँ है। यदि चाहिँ यहोशूले बिच बाटोमा होइन म चाहिँ तपाईँको यो तरिका ठिक भएन मै गर्छु भनेर अर्कैतिर लागेको भए कस्तो हुन्थ्यो होला, तर कनान छिर्नै पाउँदैन, केही पनि हुँदैन होइन।
कनान छिर्न पाउँथेन।
त्यसले गर्दाखेरि हरेक मान्छे सपोर्टिभ हुनु जरुरी छ र प्रभुको राज्य बढ्नु जरुरी छ, हरेकजना तिमोथी हुनु जरुरी छ। अनि यदि तपाईँलाई म यो टोनी कुकको एउटा किताब छ क्या, यो तिमोथीको खोजीमा भन्ने, मण्डलीका कर्मचारी तथा स्वयंसेवकहरूमा श्रेष्ठताको खोजी र विकास। यदि तपाईँ अगुवा हुनुहुन्छ भने तपाईँले पढ्नै पर्ने किताब छ है, म रिकमेन्ड गर्छु, पढ्नै पर्ने किताब छ है। यदि तपाईँलाई चाहियो यो किताब भने यो किताब चाहिँ म तपाईँलाई उपलब्ध गराउँला, हाम्रो कन्ट्याक्ट नम्बर गर्नुहोला, ताकि हामी होइन बिक्री गर्ने अथवा डिस्ट्रिब्युटर सेन्टर कोच हुनुहुन्छ उहाँबाट हामी तपाईँ कहाँ चाहिँ उपलब्ध होस्, किन्नुहोस्। पास्टरले पनि पढ्नुहोस्, अगुवाले पनि पढ्नुहोस्, अगुवा हुन चाहनेले पनि पढ्नुहोस्, ताकि तपाईँमा चाहिँ कालोपन, तितोपन, स्वार्थपन, अहङ्कार नआओस्, तर दिलो ज्यानले सेवा गर्ने हृदय आओस्। धन्यवाद। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, अनि प्रार्थनाको विषय छ भने राख्नुहोला। अहिले हामी माउन्टेन मिराकल प्रेयर हाउस छ, हाम्रो प्रशस्त कटनीको एउटा प्रार्थनाको घर छ जङ्गलको बिचमा, अनि हामी त्यहाँ छौँ, हामी उपवासमा छौँ। आज 40 दिनको उपवासमा 33औँ दिन हो। अनि हाम्रो फेब्रुअरी 9 मा चर्च सुरु हुँदैछ, 1000 सिटी। तपाईँले प्रार्थना गरिदिनु होला, हामी पनि प्रार्थना गर्नेछौँ तपाईँहरूको लागि। अहिलेसम्म हेरिदिनु भयो, धन्यवाद। प्रभुले धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। आमेन।
आमेन। जय मसीह।
जय मसीह।